सक्छ। हो, यस्तै भयो खोटाङका राजकुमार निरौलाको परिवारमा। रुसी सेनामा भर्ती भएर युद्धमा होमिएका थिए उनी। रुस युक्रेनको युद्धमा आक्रमणमा परेर राजकुमारको मृत्यु भएको खबर परिवारसम्म पुग्छ। शव आउने सम्भावना नदेखेपछि परिवारले कुशको शव बनाएर 300 मलामी सहित अन्त्येष्टि गरिन्छ मोरङको बुढीगङ्गा खोला किनारमा। परिवार काजकुरियामा बसिरहेको समयमा चौथो दिन राजकुमार जिउँदै भएको खबर आउँछ। त्यो बेला परिवारमा के भएको होला? युद्धको क्रममा बाल बाल बाँचेर आएका राजकुमारले विगत 9 महिना रुसमा के के भोगे? कैयौँ पटक कालको मुखबाट बाँचेर आएका उनको दर्दनाक कथा कुनै फिल्मभन्दा कमी छैन। सुनौ 9 महिनापछि पुनर्जन्म पाएका राजकुमार निरौलाको कथा उनकै आवाजमा। साथमा छिन् उनकी पत्नी, जोसँग उनले पुनर्विवाह गरे।
साथीभाइहरूसँगै बुझिसकेपछि ल एकचोटि जाऊँ न त, यहीँको जस्तो होला माहौल भनेर गइयो। यहीँ एम्बेसीबाटै भिसाहरू निकालेर अनि एउटा एजेन्ट पक्रेर एजेन्ट मार्फतै गएको, जान चाहिँ भिजिटमा गएको, म नेपालबाटै गएको जान चाहिँ। त्यसपछि उहाँ गइयो, गएर पनि त्यहाँ वाग्नर ग्रुप भन्ने र स्टेट भन्ने दुईवटा ग्रुप रहेछ। त्यसपछि म त्यहाँ एभनगार्ड भन्ने ठाउँमा वाग्नरमा भर्ना भएँ। त्यहाँ चाहिँ अलिक अगाडि फन्डमै लाने मान्छे धेरै मर्छ या ऊ भन्ने सुनियो। त्यसपछि म त्यहाँ छोडेर फेरि 14 दिन पछाडि आएर फेरि होटलमा बसेँ। त्यसपछि फेरि अब यहाँ के रहेछ त यो अगाडि अरू माहौल भनेर बुझ्दाखेरि त्यहाँको स्टेट आर्मीमा चाहिँ भर्ना भयो भने त्यो चाहिँ अलिक राम्रो हुन्छ जस्तो मैले बुझेपछि त्यसमा गएर भर्ना भएर 9 महिना त्यहाँ बिताएर आइयो। पहिलोचोटि जाँदा दुबईमा मेरो चाहिँ पासपोर्ट भ्यालु टाइम 6 महिना कम भइसकेको रहेछ। अनि यहाँबाट भिसा निक्लिहाल्यो। अनि दुबईमा गइसकेपछि अब इन्टरनेसनल फ्लाइट दिँदैन रहेछ। अनि नदिइसकेपछि म त्यहाँ 37 घन्टा बसेर 37 घन्टा पछाडि फेरि फर्केँ नेपालै। अनि नेपाल फर्केर फेरि तुरुन्तै 2 दिनमा पासपोर्ट बनाएर अनि फेरि त्यसको 3 दिन पछाडि अनि फेरि म नेपालबाटै फेरि दुबई ट्रान्जिट भएरै फेरि रसिया पुगेँ। त्यसपछि रसिया पुगिसकेपछि अब त्यहाँ एजेन्टहरूले ब्यारेकसम्म पुऱ्यायो। ब्यारेकमा पुऱ्याएपछि सबै कुरो त्यहाँभित्र ट्रान्सलेटबाट कुरा गरेर अनि आफै भर्ना भइयो। नोभेम्बर 15 मा म जोइन भयो। त्योभन्दा 14 दिन अगाडि म गएको। त्योभन्दा अगाडि 14 दिन अगाडि चाहिँ म एभनगार्डमा जोइन भइवरी फेरि निक्लेर अनि उता जोइन भएको थिएँ। त्यहाँ गइसकेपछि अब त्यही नर्मल खालको बायोमेट्रिकहरू सबै हुन्छ, फर्मालिटीहरू चाहिँ पुरा गर्छ। अब अलिक ठुलो खालको रोग चाहिँ हुनु भएन भन्ने खालको चाहिँ कुराहरू थियो। त्यस्तो ठुलो खालको रोग केही थिएन ममा। गइयो, अब सामान्य त्यहाँ हुनुपर्ने फर्मालिटी गर्नुपर्ने सबै गर्यो त्यही अनुसार। अनि सबै त्यही फर्मालिटी पुरा भएपछि भर्ना गरिहाल्यो। पहिले भर्ना भएको त 19 जना हो। त्यसपछि फेरि 16 जना भर्ना भइसकेपछि हामी लगभग 31 जनाको ग्रुप त्यहाँ भर्ना भएको थियौँ। 16 जना कि 17 जना थियो पछाडि गएर। अनि 31 जना जम्मा भर्ना भएको त 36 जना थियौँ हामी, 35 जना। तर 4 जना साथीहरू चाहिँ ती भर्ना भएरै निक्लिसकेपछि हामी 31 जना थियौँ। तालिममा त अब त्यो हाउस क्लिनिङ अनि फायरिङ अनि ग्रेनेड हान्ने अनि त्यो टार्गेट लाउने त्यही सबै AK-47बाट त्यही सिकायो। अनि ट्याङ्क क्लिनिङ ट्याङ्कबाट त्यस्तैहरू सिकायो। ट्याङ्क आउँदाखेरि कसरी लुक्ने, कसरी ग्रेनेड हान्ने, कसरी फायर गर्ने त्यस्तै सिकायो। हामीले पहिलो ट्रेनिङ जङ्गल ट्रेनिङ 22 दिन गऱ्यौँ। जङ्गल ट्रेनिङमै फायरिङदेखि ग्रेनेडदेखि हरेक कुरो त सिकाएकै थियो। त्यसपछि फेरि अगाडि त्यहाँभन्दा अगाडि बढाएर हामीलाई फेरि टार्गेट नै सिकायो। त्यसपछि त्यही ट्रेनिङ क्रममै हामी अगाडि लगभग रेड जोनमा पुग्यो। रेड जोनमा पुगिसकेपछि त्यसपछि वार जोन हुन्छ। अनि वार जोनमा गइसकेपछि चाहिँ अनि अगाडि चाहिँ वारमा पर्ने हो। त्यसरी अगाडि बढाउँछ त्यहाँ। रेड जोनमा भनेको चाहिँ हामी नर्मल्ली त्यति धेरै प्रब्लम हुँदैन। रेड जोनमा भनेको चाहिँ अलिकति हामी सचेत हुनुपर्छ है, ड्रोनहरू आउन सक्छ, उताबाट लङ रेन्ज फायरहरू आउन सक्छ भन्ने तरिकाले अलिकति सचेत भएर बस्ने हो। वार जोनमा गइसकेपछि चाहिँ वार जोनमा पुगिसकेपछि चाहिँ उताबाट ड्रोनहरू आइरहेको हुन्छ, फायरहरू आइरहेको हुन्छ। अनि बाहिर निक्लिनु पऱ्यो भने पनि कमान्डरलाई चाहिँ नि जानकारी गराएर मात्रै निक्लिनु पर्ने हुन्छ। बाहिरको माहौल ठिक छ भन्यो भने मात्रै बाहिर निक्लिनु पर्ने हुन्छ, होइन भने चाहिँ हामी बाहिर निक्लिने, दायाँ बायाँ हिँड्ने, यस्तो जता पाए त्यतै हिँड्न मिल्दैन।
त्यो ठाउँमा चाहिँ अब जता पाए त्यतै हिँड्दा माइनहरू पनि हुन्छ, अनि अगाडि अब ड्रोनले देखेपछि एट्याक पनि हुन्छ। त्यही भएर त्यहाँ चाहिँ एकदम सचेत हुनुपर्छ। त्यो ड्युटी त परि नै हाल्छ। लगभग 3 महिना पछाडि ड्युटी परेको थियो। अनि त्यही 3 महिना पछाडि ड्युटी परेको थियो। ड्युटी परिसकेपछि ड्युटी पहिले त परेको थिएन। एकचोटि हामी 8 जनाको ग्रुप चाहिँ नेपाल निक्लिने, अब यहाँ चाहिँ बाँचिँदैन भन्ने चाहिँ साथीभाइको हो हल्ला सुनिसकेपछि अब यथार्थ त भोगिएको थिएन। हो हल्ला सुन्दाखेरि चाहिँ हो कि क्या हो भनेर हामी निक्लेको थियौँ। निक्लिँदाखेरि बोर्डरसम्म आइपुगेको थियौँ। बोर्डरमा आइपुगेपछि समात्यो हामीलाई। अनि समातेर हाम्रो कमान्डर आएर फेरि फर्काएर लग्यो उहीँ। अनि लगिसकेपछि हामीलाई चाहिँ 3 महिना जति घर सम्पर्क हुन नदिने भनेर चाहिँ नि राखेको थियो एक ठाउँ। अनि लगेर त्यहाँ राखेको थियो। त्यहाँ चाहिँ अब हामीले काम गर्नु पर्थ्यो। यस्तै घरहरूको यो काठहरू उक्काउने, घरहरूलाई अलिकति मेन्टेन गरेर त्यहाँ बस्न लायकको बनाउने, अनि त्यही घरहरूमा हामी बस्ने, त्यस्तै थियो। त्यही काम गरियो 3 महिना जति। अनि त्यतिखेर चाहिँ हामीलाई मोबाइलहरू केही दिएको थिएन, तर एकजना साथीको मोबाइल थियो, त्यहीबाट चाहिँ हामी घरमा सम्पर्क गर्थ्यौँ। त्यहाँको चाहिँ सजाय भनेकै त्यही काम गर्न लाउने त्यही रहेछ।